हेलो नमस्ते साथीहरू, welcome to my YouTube channel, new video। हेर्नुहोस् मेरो लुक्स कस्तो छ, यिनको लुक्स हेर्नुहोस्। यिन त राजा भएको हुनाले राम्रो आएको छन्, म चाहिँ अब यस्तै राजाको मम्मी भएर यस्तै यस्तै आइरहेको छु। कस्तो हेरिरहेछन् यिनी, हेर्नु न। यिनी खाने गरे यिनी केरा खाँदैछन्, मसँग रिसाइरहेछन्। अनि यो टोपी पनि निकाल्नु पर्यो गरे मम्माले। ल है त साथीहरू, सबैजनाले माया गरिदिनुहोस्। यो टोपी पनि यिनीले लगाइदिएको हुन् मलाई, भूत जस्तो बनाएको छन्। अब चाहिँ हामीहरू गडातिर साग टिप्न जाँदैछौँ। यिनीलाई चिटिक्क पारेर राजालाई हिरो बनाएर जाने हो। टोपी लगाएर, मम्मा टोपी लगाएर। हजुरहरूको बच्चाहरू यस्तो गर्छ कि गर्दैन साथीहरू? कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् न ल। यिनी बहुत बदतमिज छन्। आप बहुत बदतमिज लड्का हो, हाँ? बदतमिज लड्का हो बहुत न। हेर्न साथीहरू, यस्तै हो मदरहुड लाइफ। दुःख कहिले यिनले जे गरे त्यहीमै हामीहरू खुसी हुनुपर्ने, रमाउनु पर्ने, यही हो जीवन सङ्घर्ष है बाबा। इसीलिए तो ये सब कुछ झेलना पड़ता है जीवन में। इधर देखो बेटा, आदि इधर देखो न सानो। ल है त साथीहरू, हामीहरू साग टिप्नु पर्यो राब्लो खानको लागि। मम्मी चाहिँ यता टिप्दै हुनुहुन्छ, आँखा हेर्न सकिँदैन धुपमा पुरै, देखिसक्नुभयो होला। यस्तै छ हामीहरूको चलिरहेछ है त यतातिर बारीमा। अब के गर्ने, सानोलाई लगेर साग टिपाउनु पर्यो, काम गराउनु पर्यो। यिनलाई पनि काम गर्न एकदम मनपर्छ। त्यही भएर म चाहिँ मोबाइलको क्यामेरा अहिले यहीँ समाप्त गर्न चाहन्छु। त्यसपछि भिडियो कन्टिन्यू गर्ने नै छु, हजुरहरूको सामु आउने नै छु है त। ल ल बेबी खाऊ, आगर आगर। गुड बोय, सबैजनाले आशीर्वाद दिनु यो राजालाई है त। ल अब मम्माको टोपी समातेको छ, अब जान्छौँ हामीहरू साग टिप्नलाई। ओके, सागहरू टिपेर यता राब्लो रेडी भइसकेको छ, यता भात पनि सिठी लाग्दैछ। अब चाहिँ हामीहरू खानाको रेडी भइसक्यो, 1 पनि बज्न लागिसक्यो, 12:45 भइसक्यो। अब चाहिँ यहाँनिर गहुँ चालेर 10 किलो गहुँ पिसाउनु पर्यो, पिठो खत्तम हुन लागिसकेको छ। त्यही भएर यस्तै छ हामीहरूको दिनचर्या, यसरी नै चलिरहेछ। हजुरहरूको के छ साथीहरू? अहिले चाहिँ चिसो छैन, बिहान र बेलुका एकदमै चिसो हुन्छ। त्यही भएर स्वेटर नलगाएको। ऊ त्यहाँनिर हाम्रो प्याजहरू हेर्नु, यस्तै छ हामीहरूको घरको हालखबर। यो पाल घर, यहाँ बरान्डामा हामीहरूको सबै चिज यहाँनिर पाक्छ। त्यही भएर हजुरहरूले अनेक लागि भातले पनि सिठी लगायो। अब चाहिँ म चाहिँ गहुँ चालेर कट्ठामा बोरामा हाल्छु, अनि त्यसपछि फेरि हजुरहरूको सामु आउने नै छु। अब चाहिँ चाल्ने चाल्लो कता छ हेरिहालौँ है त। ल है त, लागेँ म चाहिँ चाल्नतिर, केही छ कि किरा किर्मिला जस्तो, त्यही भएर है त साथीहरू। एकदमै राम्रो छ यो गाउँ चाहिँ है, चाल्नु पर्यो, आफ्नो काम कन्टिन्यू गर्नु पर्यो। ल साथीहरू, हामीहरू चाहिँ दिउँसो खाना खाएर सबै रेडी भइसक्यौँ। अब चाहिँ यतातिर मम्मीले चाहिँ आम खानु मन लाग्यो भनेर बुवालाई आम ल्याउनु भन्नुभएको थियो, आम खाँदै हुनुहुन्छ आप चाहिँ। हजुरहरूलाई पनि कस्तो लाग्छ? बहुत मिठो। हजुरहरूलाई पनि खान मन लागेको छ साथीहरू।
जे हामीले खायो उही बाबु पनि मेरो मान्छ, चुकिलो मान्दैन, केही मान्दैन। पिठो फेरि आएर फेर्ने हो नि।
अँ, च्यान्छ एकदमै।
के? त्यो कहाँको मलाई गयो।
ल है त साथीहरू, हामीहरू चाहिँ आम खाँदैछौँ। बेबीले पनि सुसु गरेको छ, चेन्ज गर्नु पर्यो।
सानो भाइ कसो भएको?
त्यसपछि
त्यो ड्याडीको।
होइन।
रात थियो नि पुरो।
यसको ड्याडीलाई राखेको, मैले खाएँ भने के हुन्छ र भनेर खाँदैछ। सिजन होइन तैपनि हामीहरूले आम खान पाइरहेछौँ। आहा, मस्त आनन्द आयो। अब चाहिँ एकैछिन बेबीलाई लिएर घुमाउनु पर्यो।
कति मिठो छ आम। खाने भए खाना आइजाऊ साथीहरू।
आउनुहोस् खानको लागि।
कति राम्रो मन परेपछि लाइक कमेन्ट गरिदिनु होला साथीहरू।
हेर्नुहोस्, मेरो रिक्वेस्ट त मान्नु हुँदैन हजुरहरूले, मम्मीको रिक्वेस्ट त मान्नुहुन्छ होला नि। गर्नुहोस् ल। कमेन्ट बक्सको तल म लिङ्क गरेर राखिदिन्छु, अनि त्यसपछि चाहिँ हजुरहरूले सब्सक्राइब गर्नुहोस् है। माम खाएको, आमा खाएको। ल let's go, ढिला नगरौँ है, छिटो छिटो चेन्ज गरौँ, अनि त्यसपछि म आउनेछु हजुरहरूको सामु। हस्टेल। आद्रिक पेटमा हुँदा आम खान मिल्थेन। आद्रिक जन्मिसकेपछि पनि आद्रिक सानै छ भने तै पनि खाएँ, त्यति धेरै खाएन। अब आद्रिक ठुलो भइसक्यो, भक्का भक्क आम चालु खान। पडला पडला। इन्डियातिर त बजारतिर आम आइसक्यो, नेपालतिर आएको छ कि छैन कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है। बेबीको लागि यता आयो उता, उता आयो यता, सबै तिर लुकाउनुपर्छ। सर्की। ल है त साथीहरू, हामीहरू घुम्न जान्छौँ यति खाइसकेपछि। आमा छोरा।
10 लाग्छ।
आम खाएर सकियो। अब चाहिँ सानो तिमीलाई लगेर घुम्न जाने हो कि नै? जाने हो नि बाबा? ओ my God, आमाको मोबाइल हो यो। ल है त साथीहरू, हामीहरू चाहिँ लाग्यौँ घुम्नतिर। एकदमै मजा आयो आम खाइसकेपछि। अब पानी पिउनु पर्यो, त्यसपछि हिँड्नु पर्यो। साथीहरू, त्यसलाई घुमाउन लिन्छु भनेको यो मसँग आउँदै आउँदैन, घुमाएर ल्याउँछु एकपटक भनेको त आहा चस्मा लगाएर हिरो बन्छ, तर काखमा आउन मान्दैन हौ। हेर्नुहोस् है, यो मसँग आउनै मान्दैन, घुमाउन लग्छु भनेको पनि मान्दै मान्दैन बिल्कुलै। आहा, कस्तो राम्रो देखिएको हेर्नु न, आमामा। आऊ आऊ न प्लिज, आऊ माया, आऊ न। ओए नजाने। ल ठिक छ, हेर्नुहोस् मसँग आउँदैन, म एक्लै जान्छु घुम्न। हेर्नुहोस् अहिले भुइँ लगाउँछु भने नि त्यही भएर मात्रै गरेर बल्ल बल्ल आएको हो। उता पनि अझ मम्मीलाई देखेको छ, त्यही भएर आउनै मानेको छैन। 5 मिनट हामी यसो बजारतिर घुमेर आउँछौँ, त्यसपछि बेबीलाई सुताउने। हजुर के हो ल्याउनु भने? गेडा चना, अरू केही? चना मात्रै त हो नि, मुसुराको दाल, गेडा नै आँखा मसुर नै दाल। अल्लै तपाईँहरू जानु भएको छैन, म आइहाल्छु के है त। सानो हामीहरू चाहिँ एकैछिन घुमेर आउनु पर्यो सानोलाई घुमाउन। यिनलाई म एकछिन टाइम पास होला, यिनी फिरिरहन्नान्, यिनी खुसी रहन्नान् भनेर म घुमाउन खोज्छु, यिनी मसँग आउँदै मान्दैनन्। हटा सानो मेरो। ल है त साथीहरू, हामीहरू चाहिँ लाग्यौँ अब चाहिँ। ल है त, हामीहरू लाग्यौँ। तलदेखि गाडी आएको हुनाले म चाहिँ एकैछिन रुकेँ। यहाँनिरको बस्नु भएको छ नि आमा, उहाँको दिमाग अलिकता ठेगानमा छैन, त्यही भएर। है त साथीहरू, हामीहरू चाहिँ जाँदैछौँ। अब मन्दिरको छेउमा पुगिसकेका छौँ घुम्नको लागि। यतादेखि नै एकैछिन सबैजनाले दर्शन गर्नुहोस्। यतादेखि नै एकछिन यतासम्म एक राउन्ड मारेर ल्याउँछु। म चाहिँ सानोलाई घुमाएर फ्रेस गरेर माइन्ड। ओके, सबैजनाले हेर्दै गर्नुहोस् है त। हामीहरूको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू भन्दै हामी पहिला चाहिँ घरदेखि बाहिर पनि निक्लिन्थेनौँ, अहिले चाहिँ बाहिरदेखि नै भ्लग स्टार्ट गर्दैछौँ हामी आमा छोरा मिलेर है त साथीहरू। ल एकैछिन बेबीलाई घाम पनि तापिहाल्छ अनि मलाई पनि तातो लागिहाल्छ। ल है त, हिजोकै बाटो हो, धेरै ठाउँ हात गल्छ अनि धेरै टाइमसम्म मोबाइल नसमातौँ।
अब लाग्यौँ हामीहरू आमा छोरा कुराकानी गर्दै घुम्दै फिर्दै। आशा छ सबैजनाले मन पराइदिनुहुन्छ भन्ने। ओके, फेरि पनि यो बजारतिर आइसक्यौँ फलफुलको है त। अब हामीहरू घरतिर जाँदैछौँ है त साथीहरू। यहाँनिर सन्तोला रहेछ, तर सन्तोला त यहाँनिर रहेछ। बुवाले भन्नुहुन्थ्यो भाजी मन्डीमा सन्तोला छैन भनेर। यहाँनिर सन्तोला, सीताफल सबै छ। अब बुवालाई गएर भाजी मन्डीतिर नभए पनि उतातिर छ भनेर भन्नु पर्यो। अनि बुवाले लिएर जानुहुन्छ अनि हामीहरूले खाने है त साथीहरू। ओठहरू फुटेर यो चिसो मौसममा एकदमै घामहरू चर्किलो लागिरहेछ। बेबीले पनि एकदम खुसी भएर पछाडि फर्केर हेर्दैछ। उसलाई घुम्न र घुमाउन एकदम मनपर्छ, त्यही भएर मलाई घुमाइरहेछ उसले आफूले राम्रो मानेर। अब चिसो चिसो हुने टाइम पनि भइसक्यो है त साथीहरू। हामीहरू जाँदैछौँ। आशा छ सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा अपेक्षाका साथ अहिलेको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। सबैजनालाई माया, सबैजनालाई धेरै सम्झेको छु है त। सबैजनाले साथ सपोर्ट दिनुहोला। हजुरहरूको साथ सपोर्टले मेरा भोलिका दिनहरू केही राम्रा जानेछन् भन्ने आशा राख्दै love you so much, thank you so much सबैजनालाई। बाई बाई, जय नेपाल है त। यो गोर्खालीको छोरीलाई सबैजनाले सपोर्ट गर्नुहोस् है त साथीहरू। सबैजना मेरो लाइभमा पनि जोइन्ट हुनु। अमृता ढकाल युट्युब च्यानललाई म फेसबुकको लिङ्क तल राखिदिन्छु, सबैजनाले हेर्नुहोला। कमेन्ट बक्समा लिङ्क गरेर राखिदिन्छु, सबैजनाले साथ सपोर्ट दिनु होला है त। ओके, बाई, जय नेपाल।